नमस्कार, भर्खरै नेपालमा लन्च गरिएको इकुटर ब्रान्डको E3 भन्ने स्कुटरको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। सर्वप्रथम च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो चाहिँ एउटा युरोपियन ब्रान्ड हो, तर आजको डेटमा चाइनाले ओन गरिसकेपछि यो चाइनामा म्यानुफ्याक्चर भएर आउँछ। सामान्यतया इलेक्ट्रिक स्कुटर भन्ने बित्तिकै अलिक कमसल खालको होला कि, तान्ने क्षमता कम होला कि भन्ने जस्तो फिल हुन्छ, तर यो चाहिँ एकदमै प्रिमियम सेगमेन्टमा पर्ने एउटा इलेक्ट्रिक स्कुटर हो। यसको हरेक कुराहरू, यसको चेसिसदेखि लिएर बडी पार्ट्सदेखि लिएर बडीको डिजाइनहरूदेखि लिएर विभिन्न फिचर्सहरू यसमा एकदमै अत्याधुनिक प्रविधिका छन्। त्यसले गर्दाखेरि इलेक्ट्रिक स्कुटर भन्दैमा अब चाहिँ अफरोड जान सकिँदैन कि, उकालो तान्दैन कि भन्ने चिन्ता पक्कै पनि नपर्ला यो स्कुटरमा। किनभने यसमा 1500 रेटेड र 3000 what pick power भएको मोटर जडान गरिएको छ भने यसमा 72 भोल्ट 38 एम्पियरको ग्राफिन ब्याट्री प्रयोग गरिएको छ, जसको कारणले एकपटक फुल चार्ज गऱ्यो भने करिब 120 किलोमिटरसम्मको रेन्ज चाहिँ यो स्कुटरले दिने कम्पनीले जनाएको छ। सामान्यतया 72 भोल्ट 38 एम्पियरले प्र्याक्टिकल्ली दिइरहेको भनेको त्यही 100देखि 120 किलोमिटर नै हो, प्राय अन्य ब्रान्डहरूमा पनि त्यस्तो देखिन्छ। त्यसै गरी यसमा चाहिँ ओह्रालोमा चलाउँदाखेरि आफै ब्याट्री चार्ज हुने रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि यसमा जडान गरिएको हुनाले कतिपय अवस्थामा उकालो ओह्रालोमा जाँदाखेरि उकालोमा बढी ब्याट्री खायो भने पनि ओह्रालोमा चाहिँ ब्याट्री चार्ज हुने हुँदाखेरि अलिकति सजिलो चाहिँ पक्कै पनि हुन्छ। यसमा चाहिँ यसलाई चाहिँ नेपालमा लन्च गरेको जेरो इमिसन राइड एनले हो। जेरो इमिसन राइड एन भनेको नेपालको लागि लुयान इलेक्ट्रिक स्कुटरको इम्पोर्टर पनि हो। उसले करिब 6 वर्ष पहिलादेखि नै नेपालमा लुयान ब्रान्डका इलेक्ट्रिक स्कुटर बेच्दै आइरहेको छ, जसको कारणले जेरो इमिसनको सर्भिस सेन्टर र डिलर नेटवर्क एकदमै राम्रो छ नेपालमा। नेपालमा भएका इलेक्ट्रिक स्कुटरहरूमध्ये एकदम राम्रो श्रेणीमा गनिन्छ लुयान, जसको आजको डेटमा काठमाडौँ उपत्यकाभित्र मात्रै करिब 10 ठाउँमा सर्भिस सेन्टर सञ्चालनमा रहेको छ, जसको कारणले इलेक्ट्रिक स्कुटर किन्ने कस्टमरहरूलाई सर्भिस गराउनको लागि अथवा मर्मत सम्भार गर्नको लागि अथवा सर्भिस सेन्टरमा चार्जिङ पोइन्ट पनि हुने भएको भएर चार्जिङ गर्नको लागि पनि एकदमै सजिलो भइरहेको छ। त्यसै गरी काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि 12-13 ठाउँमा चाहिँ लुयानको आफ्नो डिलरहरू छ, जसको कारणले त्यो सबै सर्भिस सेन्टरमा यो इकुटर पनि सर्भिस हुन्छ भने सबै डिलरहरूले पनि यो इकुटर सँगसँगै बेच्छन्, लुयानसँगै इकुटर पनि बेच्छन्। त्यसले गर्दाखेरि लुयान नेपालको वेबसाइटमा गएर पनि तपाईँहरूले ती यसको बारेमा अथवा कम्पनीको बारेमा हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ धेरै डिटेल्समा दिएको पनि हुनसक्छ। र यो स्कुटरको कुरा गर्नुपर्दा यसमा चाहिँ जस्तो अगाडिको टायर हेर्न सकिन्छ, 12 इन्चको व्हिलमा जडान गरिएको टायर छ, जसले गर्दाखेरि भनौँ न अफरोडहरूमा जाँदाखेरि पनि अथवा पिच बाटोमै चलाउँदाखेरि पनि एकदम कम्फर्ट फिल गर्न सकिन्छ। यो दुवैतिर 12 इन्चको व्हिलमा टायर जडान गरिएको छ, 12 इन्चको टायर भनेर भनिन्छ। त्यसै गरी ब्रेक पनि डिस्क ब्रेक दिएको छ दुवैतिर, अगाडि पनि डिस्क ब्रेक छ, पछाडि पनि डिस्क ब्रेक छ। त्यसले गर्दा ब्रेकिङमा पनि एकदमै इजी हुने नै भयो। त्यसै गरी यसमा चाहिँ के छ भने जस्तो कि स्कुटर हो, स्कुटर भइसकेपछि केही सरसामान, किनमेलका सरसामानहरूको स्पेस पनि चाहिने हुनाले अगाडि पनि यहाँ जस्तो ह्याङ्गर छ भने यहाँ राख्न सकिन्छ भने यसको बुट स्पेस पनि एकदमै ठुलो छ। ठुलो बुट स्पेसमा हेलमेट राखेर पनि अन्य सामान राख्न सकिने एकदमै ठुलो बुट स्पेस यसमा दिएको छ। त्यसै गरी यसको अघि मैले भने जस्तै एकदम प्रिमियम सेगमेन्टमा पर्ने स्कुटर हो। यसको हरेक कुराहरू, स्विच बटनहरूदेखि लिएर थुप्रै कुराहरू एकदम प्रिमियम टाइपको छ यसमा, होइन? त्यसले गर्दाखेरि यसको चाहिँ गुणस्तरमा खासै शङ्का गर्नुपर्छ भन्ने जस्तो त मलाई लाग्दैन। यति हुँदाहुँदै पनि यो स्कुटरको प्राइस भने एकदमै रिजनेबल लाग्यो मलाई। जस्तो सामान्यतया इलेक्ट्रिक स्कुटर भन्ने बित्तिकै हामीले 3 लाख 4 लाख भनेर सुनिरहेको अवस्थामा यो स्कुटर एकदमै रिजनेबल प्राइसमा कम्पनीले मार्केटमा लन्च गरेको छ। कम्पनीको भनाइअनुसार पेट्रोल भेरिएन्टको स्कुटरमा मान्छे बानी परेको छ, युज टु भइसकेको छ भने उनीहरूलाई इलेक्ट्रिकमा तान्नको लागि त इलेक्ट्रिक स्कुटर पनि त रिजनेबल हुनुपर्छ भन्ने कम्पनीको धारणा छ। त्यसले गर्दाखेरि यो स्कुटरलाई आजको डेटमा जम्मा 2,25,000 रुपियाँ यसको मूल्य राखेको छ। त्यसमा पनि विभिन्न फेस्टिभल अफरहरू होला, न्यु इयरको अफरहरू होला, त्यति बेला अझै एडिसनल डिस्काउन्टहरू पनि पक्कै पाइन्छ। र त्यसै गरी यो स्कुटरमा 6वटा फ्री सर्भिस पाइन्छ भने यसमा मोटर तथा ब्याट्रीमा 2 वर्षको वारेन्टी दिइएको छ। अन्य कम्पोनेन्ट, कन्ट्रोलर र चार्जरमा पनि 1-1 वर्षको वारेन्टी दिएको छ, जसले गर्दाखेरि ढुक्कसँग हामीले केही वर्षसम्म यसलाई चलाउन पाइयो। र पनि फेरि कस्तो हुन्छ भने वारेन्टी भनेको फेरि त्यसको लाइफ पनि होइन। वास्तवमा कुनै पनि कम्पोनेन्टलाई दिइने वारेन्टी भनेको म्यानुफ्याक्चर गर्दाखेरि कुनै डिफेक्ट छ भने त्यसको जिम्मेवारी लिएको मात्रै भनेर बुझ्न सकिन्छ। जस्तो सामान्यतया यसको मोटर 2 वर्षको वारेन्टी भन्दैमा 2 वर्षपछि बिग्रिन्छ भन्ने चाहिँ होइन। सामान्यतया मोटर भनेको 5-6 वर्ष चल्ने खालको हुन्छ। अब विशेष कारणले बिग्रिने भनेको त आफ्नो ठाउँमा छँदैछ होइन। र यो यसमा प्रयोग गरेको ग्राफिन ब्याट्री भनेको पनि सामान्यतया 4देखि 6 वर्षसम्मको आयु हुन्छ। वारेन्टी 2 वर्ष हुँदैमा 2 वर्षपछि बिग्रिहाल्ने भन्ने चाहिँ हुँदैन। र ग्राफिन ब्याट्रीको अर्को प्लस पोइन्ट के हो भने ग्राफिन ब्याट्री पछि फेरि खरिद गर्दाखेरि एकदमै सजिलो हुन्छ। कम्पनीको भनाइअनुसार यो ब्याट्रीलाई जम्मा 10,000 रुपियाँ पर्छ र यो बिग्रेको पुरानो फिर्ता गर्दा 1,000 पाउनुहुन्छ, जसले गर्दा 9,000मा एउटा ब्याट्री पाउनुभयो। यसमा 6वटा ब्याट्री लगाइएको हुन्छ। त्यसले गर्दाखेरि पनि इलेक्ट्रिक स्कुटर भन्दैमा न खरिद गर्दाखेरि महँगो भयो यो, न पछि ब्याट्री किन्दाखेरि महँगो भयो। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै रिजनेबल हो जस्तो मलाई लागिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँले अब थुप्रै मार्केटमा आएका अन्य कम्पनीका स्कुटरहरू पनि हेर्नुहोला। र विशेष गरी म के भन्न चाहन्छु भने जस्तो कि इलेक्ट्रिक स्कुटर भन्दैमा भएन, तपाईँले इलेक्ट्रिक स्कुटर एकपटक सोरुममा गएर हेर्नुहोला, राम्रोसँग हेर्नुहोला, कुरा गर्नुहोला र त्यसको टेस्ट राइड गर्न चाहिँ नबिर्सिनुहोला। कुनै पनि नजिकको उकालोमा गएर चाहिँ दुईजना बसेर, एकजनाले चलाउने एकजना पछाडि बस्ने गरेर टेस्ट राइड चाहिँ अवश्य गर्नुहोला उकालोमा, फेरि सम्म बाटोमा होइन। त्यसपछि उकालोमा टेस्ट गर्दाखेरि वास्तवमा त्यसको पावर कस्तो छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। यस्तै यस्तै विभिन्न सवारी साधन तथा अन्य चिजवस्तुहरूको जानकारी दिने गरी अन्य भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। यतिन्जेल भिडियो हेर्नुभएकोमा सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद दिँदै फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।